न्यायाधीशको चासोमा रविको गुनासो, प्रहरीबाटै ज्यादती भयो। रविलाई मध्यरातमा अड्डासार, अमानवीय र अलोकतान्त्रिक। पछिल्लो पटक काठमाडौँ र चितवनमा बयान गराएर शुक्रबार रातारात पोखरा ल्याइएका रवि लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। अदालतले 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि 15 दिन म्याद थपेर काठमाडौँ र चितवनमा बयान गराएर पोखरा ल्याइएपछि आइतबार कास्की अदालतमा प्रहरीले 13 दिनको समय मागेर रविलाई अदालत उपस्थित गराएको हो। न्यायाधीश हिमलाल बेलबासीको इजलासले रविलाई 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप गर्नुअघि रवि लगायतको पछिल्लो अवस्थाबारे चासो राखे। इजलासमा आइतबार रविसँग पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी जीबीसँग मिलेर रकम हिनामिना गरेको आरोपमा पक्राउ परेकी लीला पछाई लगायतले आफ्नो कुरा राखे। रविका तर्फबाट कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुनिल पन्त, हरि सुवेदी र अधिवक्ता नारायण कणेलले अन्याय भएको भन्दै न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। त्यस लगत्तै न्यायाधीश बेलबासीले पालै पालो रवि, छवि र पछाईको अवस्थाबारे सोधेका थिए। रविले आइतबार अदालतमा दुई पटक बोले। एकपटक आफूमाथि प्रहरीले अभद्र व्यवहार गरेको, औषधि खान समेत नदिएको, बिरामी हुँदा रातारात पोखरा ल्याइएको बताए भने अर्को पटक सहकारी पीडित कृष्ण जैसीले बोलेपछि फेरि समय मागे। रविले केही सहकारी अभियन्ताले आफूमाथि राजनीति गरेको आक्रोश उनले इजलासमै पोखे। इजलासमा रविले विशेष गरी राजनीतिक प्रतिशोध साधेको, कसरी हुन्छ आफूलाई सिद्ध्याउने मानसिकता सरकारले राखेको बताए। राति 11-12 बजे माथिको आदेश भन्दै मादक पदार्थ सेवन गरेका प्रहरीले झिङ्गाल झुङ्गल पार्दै पोखरा ल्याइएको रविको दावी छ। पोखराबाट 3 दिन काठमाडौँ लगियो। काठमाडौँमा हिरासतको चिसो कोठामा सुत्न सकिरहेको थिएन, निद्रा परेको थिएन। त्यहाँबाट लगत्तै चितवन ल्याइयो। 8-9 घण्टाको बयानमा मैले सहयोग गरेकै थिएँ। मेरो बिहानैदेखि टाउको दुखिरहेको थियो। रविले अदालतमा न्यायाधीशसँग भने, मलाई गाह्रो भएको छ, अस्पताल लगिदिनुहोस् भनेर पटक पटक आग्रह गरे। बयान सकिएपछि सुत्नका लागि तयार हुँदै थिएँ। त्यहाँका एसपीले आएर तपाईँ पोखरा जानुपर्ने भयो भन्नुभयो। भोलिपल्ट बिहान बरु 7 बजे नै जाउँला, आज आराम गर्न दिनुहोस् भनेर आफूले पटक पटक आग्रह गरेको रविको भनाइ थियो। पोखरा होइन, आफूलाई अस्पताल लगिदिन आग्रह गरेको रविले बताए। मादक पदार्थ सेवन गरेका केही प्रहरीले आएर जबरजस्ती उठाएर राख्न खोज्नुभयो। उहाँले मादक पदार्थ सेवन गर्नुभएको छ भने तपाईँहरूले मलाई कहाँ लैजान लागेको हो, मेरो परिवार र कानुनी व्यवसायलाई फोन गर्ने अवसर दिनुहोस् भन्दा पनि उनीहरूले सुनेनन् र जबरजस्ती गाडीमा राखियो, रविले भने। पोखरा आउने बित्तिकै अस्पताल गएको र प्रेसर बढेको देखिएको भन्दै कागजात समेत रविले अदालतमा देखाए। प्रतिशोधको भावनाले आफूलाई ज्यादती गरिएको, परिवारमाथि पनि तनाव दिएको रविले बताए। आफूले सहकारीको रकम हिनामिना नगरेको र अरूले गरेको गल्तीको भागीदार आफूलाई बनाइएको उनको भनाइ थियो। अहिलेसम्मको अनुसन्धानले नयाँ कुनै तथ्य नदेखाएको भन्दै आफूलाई गलाउनकै लागि देशैभरि डुलाउने दुःख दिने काम भइरहेको इजलासमा रविले भनेका छन्। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका छविलाल जोशीले आफूहरूलाई म्याद थप्दै हिरासतमै राख्ने मात्र भएको बताउँदै सरकारको असक्षमतामाथि प्रश्न उठाएका थिए। सरकारले जीवी राईलाई समातेर ल्याउने र ती सहकारी पीडितलाई न्याय दिन नसक्ने तर आफूहरूलाई थुनिराख्ने काम भएको उनको भनाइ थियो। जीवीसँग जोडिएकै कारण आफूलाई थुनिएको आरोप लीला पछाइको थियो। सहकारीको रकम हिनामिनामा म कहीँ जोडिएको छैन, जीवीसँग मेरो व्यक्तिगत सम्बन्ध हो, जीवीलाई समातेर ल्याए सबै थाहा भइहाल्छ, लीलाले इजलासमा भनेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले बताए। अर्का नेचर हबका सञ्चालक रामबहादुर खनालको अवस्थाबारे पनि न्यायाधीशले चासो राखे, तर उनी भने बोलेनन्। जाहेरीवालाका तर्फबाट बहस गर्दै अधिवक्ता पराजुलीले मानव अधिकारको उल्लङ्घन रविका हकमा मात्र नभएको, रकम हिनामिना हुँदा धेरैको ज्यान गएको, कतिको घरबार बिग्रिएको, कति डिप्रेसनमा गएकोले हजारौं सहकारी पीडितको पनि मानव अधिकार उल्लङ्घन भएको बताएका थिए। जाहेरवाला कृष्ण जैसीले हजारौं रवि गृहमन्त्री हुँदा आफूहरूको निवेदन समेत प्रहरीले नलिएकोले रविलाई हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने बताएका थिए। त्यस लगत्तै रविले सहकारी पीडितप्रति आक्रोश पोखेका थिए। केही सहकारी अभियन्ताले राजनीतिक दलको आडमा आफूलाई सिद्ध्याउन खोजेको भन्दै आक्रोश पोखेका हुन्। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, जिल्ला सहायक न्यायाधिवक्ता शान्ति देवी शर्मा र विपिनराज तिवारीले विभिन्न व्यक्तिका बयान, प्राप्त कागजात प्रमाणका हिसाबले पनि रविलाई अझै हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने देखिएको बताएका थिए। केही प्रमाण पुष्टि भएर आउने क्रममै रहेकाले म्याद थप्न माग गरेका थिए। गत कार्तिक 2 गते रविलाई काठमाडौँ पार्टी कार्यालयबाटै पक्राउ गरी पोखरा ल्याइएको हो। रविलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि छैठौं पटक म्याद थपिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई अनुसन्धान भइरहेको छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्न रविको पनि संलग्नता देखाइएको छ। समितिकै सिफारिस अनुसार रविलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा पक्राउ गरी सम्पत्ति अनुसन्धान गरिरहेको छ। प्रहरी पुर्जी जारी भएका पोखरासँगै बुटवल, काठमाडौँ र चितवनमा रविको बयान भइसकेको छ भने वीरगञ्जमा पनि रवि छविको पक्राउ पुर्जी भएको छ। अब रविलाई बयानका लागि वीरगञ्ज पनि लगिनेछ। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको समितिको प्रतिवेदनले देखाएको छ। समितिले गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीबी, रवि, छवि लाल र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरेको छ। त्यसमध्ये जीबी फरारै छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झन्डै 1.5 अर्ब अपचलन भएको सूर्यदर्शन सहकारीका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल भने पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। दर्शकवृन्द, यो त थियो न्यायाधीशको चासोमा रविको गुनासो, प्रहरीबाटै ज्यादती भयो। त्यसै गरी रविलाई मध्यरातमा अड्डासार, यो अत्यन्त अमानवीय र अलोकतान्त्रिक भएको कुरा व्यक्त भएका छन्। यिनै सम्बन्धित तपाईँलाई हामीले जानकारी दिइसकेका छौँ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु, सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। न्यायाधीशको चासोमा रविको गुनासो, प्रहरीबाटै ज्यादती भयो। रविलाई मध्यरातमा अड्डासार, अमानवीय र अलोकतान्त्रिक। पछिल्लो पटक काठमाडौँ र चितवनमा बयान गराएर शुक्रबार रातारात पोखरा ल्याइएका रवि लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतमा उपस्थित गराइयो। अदालतले 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि 15 दिन म्याद थपेर काठमाडौँ र चितवनमा बयान गराएर पोखरा ल्याइएपछि आइतबार कास्की अदालतमा प्रहरीले 13 दिनको समय मागेर रविलाई अदालत उपस्थित गराएको हो। न्यायाधीश हिमलाल बेलबासीको इजलासले रविलाई 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप गर्नुअघि रवि लगायतको पछिल्लो अवस्थाबारे चासो राखे।